भाइ
खाली हो दाइ।
हो, स्वयम्भू जाने हो?
हजुर हजुर, स्वयम्भू जाने हो।
कति पैसा हो?
500 रुपियाँ दिन्न दाइ।
500 हो।
अनि
500 त अलि धेरै भयो गाठी।
त्यस भए मिटरमा जाउँ दाइ, यो टाढा छ त।
मिटरमा जाने?
500।
ल त्यसो मिटरमा जाउँ नि त होइन। ल म यो गाडीमा हेर्नुहोस् मिटरमा जाँदैछु, हेर्न सक्नुहुन्छ टक्क लाएर। तपाईँ जाने हो? यो गाडी त यार लास्टै पुरानो रहेछ यार।
स्वयम्भू उकालो।
पुऱ्याउँछ कि पुरानो गाडीले है?
ए दाइ, पुरानो भए पनि ओल्ड is gold भन्ने थाहा छ छैन हजुरलाई?
त्यो त थाहा छ, तर पुऱ्याउँछ कि पुऱ्याउँदैन?
मजाले तपाईँ टेन्सनै नगर्नु दाइ, यो ओल्ड is gold हो।
अँ
16 वर्ष चलिसक्यो भए पनि तर यो गाडी चाहिँ अहिले तन्नेरी जतिकै कुद्छ दाजु।
कन्नेर जस्तो कुद्छ
है आवाज बुलेट
होइन। मलाई त यो साउले गाडी बनाउँदैन कि हो यार, यस्तो ब्रेक त तिमीले खतरा हान्दो रहेछ, डर लाग्यो यार मलाई त।
होइन। अब यो साउ चाहिँ अब बनाउनु त बनाउँछ, अब भन्ने बेला सामान पाइँदैन, पुरानो गाडी हो यो, मलेसियन गाडी हो होइन।
अँ हजुर।
तपाईँको चाहिँ यो गाडी चाहिँ एकदम लग्जरियस एसीवाला गाडी हो, पुरानो भए पनि सामान अलि नपाउने कारणले गर्दा चाहिँ थोरै समस्याहरू चाहिँ आउँछ।
अँ यो गाडीमा है गाडी ए राम्रो गाडी हो जस मलेसियन गाडी।
यो चाहिँ यो मलेसियन गाडी हो, एकदम राम्रो छ हजुर।
हजुर। ए अनि कति वर्ष भयो तपाईँले यो गाडी चलाउनु लागेको
मैले चाहिँ भयो 3-4 वर्ष भयो भर्खरै।
हो?
हजुर
ए 3-4 वर्षमा सुरु छ होइन?
हजुर हजुर हजुर।
एकदम। अनि तपाईँलाई कस्तो महसुस हुन्छ गाडी चलाउँदा?
गाडी चलाउँदा चाहिँ तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि अहिलेको अवस्थामा चाहिँ त्यति सजिलो चाहिँ छैन भने देखे जस्तो सजिलो चाहिँ छैन, एकदम गाह्रो छ गाह्रो।
हजुर। हो, गाह्रो छ। अन्त हजुरको शुभ नाम चाहिँ के हो?
मेरो शुभ नाम चाहिँ तपाईँको अजय भुजेल हो।
भुजेल।
हजुर, काभ्रेदेखि हो।
यो ए यो भुजेल भन्ने यो के हो? यो
यो एउटा थर हो छेत्री।
छेत्री हो? ए त्यही त यहाँ भुजेल भन्छन् होइन। एउटा हाम्रो पश्चिमतिर फेरि यो भुजेल भन्दाखेरि अलि नराम्रो साउथ नि मान्छन् कि, ए भुजेल आ भन्छ। तपाईँको थरै भुजेल रहेछ होइन। ल ठिक छ, रहेछ। अनि यो गाडीमा टिभी पनि क्यासेट पनि रहेछ त है।
एकदम एलइडी सेलइडी पुरै म्युजिक सिस्टम एकदमै।
तपाईँ ल हेर्न सक्नुहुन्छ है, यो गाडी चाहिँ पुरानो भए पनि यहाँ म्युजिक छ यो क्यासेट होइन त। र यो त डेकोरेसन पनि गर्नुभएको छ, राम्रै छ। अनि यो तपाईँलाई होइन, यो आफ्नै पैसाले गर्नुभयो कि साउको? तपाईँको आफ्नै गाडी हो कि साउको यो गाडी?
यो गाडी चाहिँ मेरो आफ्नै चाहिँ होइन,
हजुर।
यो किस्ताबन्दीमा चल्दैछ।
ए किस्ताबन्दीमा चल्दैछ है। जे होस् गाडीलाई चाहिँ माया गर्नुहुन्छ होइन?
अब यो गाडीलाई माया गर्नु भनेकै आफूलाई कमाइ खाने भाँडो हो यो।
हजुर हजुर
यो विश्वकर्मालाई जति माया गर्यो त्यति नै आफूलाई राम्रो हुन्छ भन्ने एउटा विश्वास छ।
हजुर हजुर
सबै चालक साथीहरूले चाहिँ त्यत्तिकै माया गरेर बचाएर होइन चलाउनु पर्यो।
चलाउनु पऱ्यो भन्न चाहनुहुन्छ।
एकदम
र अर्को कुरा तपाईँले चाहिँ जुन अहिले यो पठाओ इन्ड्राइभर छ, हामी अहिले मिटरमा जाँदैछौँ होइन, यो पठाओ इन्ड्राइभर छ, यसलाई चाहिँ तपाईँले कस्तो रूपमा उ गर्नुभएको छ यो चाहिँ अनलाइनलाई अहिलेको उसमा?
हजुर हजुर। यस्तो हुन्छ सर, यो हरेक कुराको चाहिँ फाइदा बेफाइदा दुइटै हुन्छ।
हजुर
त्यसले गर्दाखेरि यो हाम्रो बेफाइदा मात्र छ भन्न चाहिँ मिल्दैन, फाइदा चाहिँ एकदम फाइदा छ।
हजुर
पेसेन्जरहरूलाई धेरै सुविधा छ होइन।
हजुर
जुनै कुनामा बसेर पनि आफूले चाहिँ चाहेको बेलामा चाहेको स्थानमा जानलाई चाहिँ आफ्नो लोकेसन ट्याग गरेर जान सकिन्छ।
हजुर हजुर
तर अलिक बेफाइदा के छ भन्दाखेरि पेसेन्जरहरूले चाहिँ अब कहिलेकाहीँ ड्राइभरहरूलाई चाहिँ मर्कै छ।
हजुर हजुर
मेरो दृष्टिकोणमा भन्नुपर्दाखेरि तपाईँको अब जुन हामी एक्सेप्ट गरेर पेसेन्जर लिन जान्छौँ, अब लगभग आधी किलो 1 किलोमिटर लिन गइसकेपछि उहाँहरूले कहिलेकाहीँ त्यो राइड क्यान्सल गरिदिनुहुन्छ आफैले।
हजुर हजुर
त्यो राइड क्यान्सल गरिसकेपछि हाम्रो चाहिँ अकाउन्टबाट पैसा काट्छ।
हजुर। त्यो पैसा आउनु कति दिन लाग्छ?
त्यो भएपछि चाहिँ तपाईँको के हुन जान्छ, तपाईँको पैसा आउन भन्नाले चाहिँ अब पैसा ठ्याक्कै कहिले आउँछ कहिले आउँदैन, त्यो ठ्याक्कै आउँछ नै भन्ने चाहिँ ग्यारेन्टी छैन। फेरि नआउने होइन, कहिलेकाहीँ आउँछ।
हजुर हजुर
अब त्यो पेसेन्जरहरूले चाहिँ त्यस्तो खालको चाहिँ हरकत गर्ने, ड्राइभरहरूलाई दुःख दिने होइन, फोकटका ट्रिपहरू देखाएर
हजुर हजुर
चाहिँ पछि नजाने बोलाएर कोही कोही चाहिँ अब त्यस्तो टाइम पास गर्ने सिस्टम छ।
हजुर हजुर
अनि त्यसै गरी अनि अहिले चाहिँ यो हाम्रो इनड्राइभरमा चाहिँ अलिकति थोरै के समस्या छ भन्दा पेसेन्जरहरूले आफैले मूल्य राख्ने सुविधाले गर्दाखेरि चाहिँ ड्राइभरहरूलाई कति राम्रोसँग लेखपढ गर्न नसक्ने ड्राइभरहरूलाई चाहिँ एकदमै तपाईँको घाटा बनाइराखेको छ।
हजुर
अब तपाईँको 10 किलोमिटर छ, पैसा राखेको हुन्छ उहाँहरूले 250 300 राखेको हुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 10 किलोमिटरको म्याक्सिमम पनि 50 रुपियाँ किलो पनि पर्दैन। त्यो हुँदाखेरि चाहिँ चालक साथीहरू चाहिँ अन्यायमा पर्नु भएको छ।
भन्न चाहनुहुन्छ र
यसलाई चाहिँ अलिक व्यवस्थित गर्नु पर्यो।
भन्न चाहनुहुन्छ सरकारलाई, यो हाम्रो यातायात सरकारलाई होइन।
हजुर,
र अर्को कुरा तपाईँको जुन हाम्रो यो उत्खनन गर्दै गइयो र यो पठाओ के ड्राइभर
अब यो चाहिँ
मिटरमै बोकाउँ भन्नुहुन्छ होइन, के गर्नु
मेरो विचारमा त अहिलेको चाहिँ सिचुएसनमा चाहिँ मिटरै ठिक हो।
सिचुएसनमा?
मिटर अब म चाहिँ मिटरमा जाउँ भन्ने कस्टमरलाई मिटरमै बोकिराखेको छु, बोक्छु पनि होइन।
हजुर हजुर
त्यो चाहिँ मेरो कटिबद्धता हो होइन।
हजुर हजुर
अब ठिक छ, आधुनिक हिसाबमा जाँदाखेरि चाहिँ अब अहिलेको नयाँ जेनेरेसन अनुसार चाहिँ यो पठाउ ड्राइभर पनि बेठिक भन्न चाहिँ मिल्दैन,
हो, ल ठिक छ, चल्नुपर्छ तर सिस्टम हुनु पऱ्यो भन्नुभयो।
सिस्टम व्यवस्थित हुनु पर्यो, त्यति हो।
हजुर। र अर्को कुरा यो गाडीको चाहिँ हजुर
अर्को त्यस्तै समस्या छ कि यो चाहिँ प्राइभेट, तपाईँको प्राइभेट नम्बरका प्राइभेट गाडीहरूले चाहिँ अनिश्चित रूपमा चाहिँ यो ट्याक्सी व्यवसायलाई धराशायी पार्दै गइरहेका छन् होइन।
हजुर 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 हजुर
कर तिर्ने हामी, टिप बोक्ने चाहिँ प्राइभेट गाडीहरू, यो चाहिँ एकदम नराम्रो विकृति छ।
हजुर
सम्बन्धित निकायले चाहिँ यसलाई छानबिन गर्न सकिरहेको छैन होइन।
हजुर हजुर
त्यसै गरी यो पठाउ इनड्राइभर एप्सहरूले पनि ट्याक्सी बाहेक अरू गाडीलाई चाहिँ यसरी यो एप्सहरू दिएर होइन, यो चाहिँ के भन्छ सिस्टम विपरीत गरेको कामहरू चाहिँ बन्द गर्नुपर्छ भन्ने
हजुर हजुर माग रहेको छ,
मेरो नभइकन हाम्रो ट्याक्सी व्यवसाय साथीहरूको चाहिँ जोरदार माग छ।
माग छ।
यो तपाईँको टेलिभिजन अथवा यो तपाईँको सञ्चारबाट चाहिँ
हजुर हजुर। यो जुगे दाईको भ्लगमा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदमै तपाईँ चाहिँ जुङ्गे दाईको भ्लग चाहिँ एकदम निकै राम्रो हो। सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला।
हजुर हजुर
यो चाहिँ अत्यन्तै राम्रो छ, चेतनामूलक भिडियोहरू तपाईँले चाहिँ अपलोड गरिरहेको हुनुहुन्छ, मैले पनि देखेको छु।
हजुर हजुर
निकै राम्रो छ, एकदमै राम्रो, एकदम भेरी गुड।
एकदम राम्रो छ है। ल ठिक छ। अनि जुगे दाई को जस्तो देखिन्छ म भन्नु त?
जुगे दाई चाहिँ अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि म चाहिँ एकचोटि झुक्केँ पनि उहाँलाई चाहिँ मैले चाहिँ एउटा एकदमै बहुचर्चित
हजुर हजुर हजुर
कलाकार प्रदीप होइन
विजय
विजय बराल दाई जस्तो चाहिँ देखिन्छ, ठ्याक्कै विजय बराल जस्तै देखिन्छ।
हजुर देखिन्छ है। उहाँले चाहिँ मलाई कम्प्लिमेन्ट गर्नुभएको छ, विजय बराल जस्तो देखिन्छ भन्नुहुन्छ। म विजय बराल जस्तो छु त, हेर्नुहोस् त। अनि अरू चाहिँ तपाईँको चाहिँ जुन अब हाम्रो गन्तव्यमा पनि आइपुग्न लागिसकेका छौँ। अनि अरू के भन्नु छ?
अब त्यही नै हो, तपाईँको टेलिभिजनबाट चाहिँ यो हाम्रो युट्युब च्यानलबाट हामी ट्याक्सी व्यवसायी साथीहरूले अहिले मैले भने जस्तै कुराहरू चाहिँ ट्याक्सी व्यवसायलाई चाहिँ व्यवस्थीकरण गरियोस् भन्न चाहन्छु।
युट्युब च्यानल हजुर ल हजुर हजुर भन्नु छ।
हस् त, धन्यवाद।
तपाईँलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। र हाम्रो आज चाहिँ म स्पेसली थाहा नहुने किसिमले म चाहिँ ट्याक्सीमा यात्रा गरेको र उहाँ एकदम राम्रो हुनुहुँदो रहेछ र एकदम मन पर्यो मलाई उहाँको ड्राइभिङ र उहाँको चाहिँ एउटा बार्गेनिङ होइन, सबै कुराहरू। र हामी ट्याक्सी व्यवसाय मान्छेहरू चाहिँ बाहिर भन्ने गर्नुहुन्छ, ट्याक्सी ठिक छैन पनि भन्नुहुन्छ होइन। तर यस्तो हो, उहाँ ट्याक्सी ड्राइभरजीहरू गुरुले पनि पेसेन्जर अनुसारको एउटा इज्जत अनुशासनमा रहेर काम गर्नुहुन्छ भन्ने कुरा म आज बुझेको छु र उहाँलाई थाहा भइसक्यो म ड्राइभर हो, म पनि ट्याक्सी ड्राइभर हो। र यति भन्दै अब हाम्रो भ्लग सिद्धाउँछौँ। बाई बाई। कस्तो लाग्यो कम्प्लिमेन्ट गर्नु होला र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।